काठमाडौँ महानगरले सवारी साधनको प्रदूषण जाँच सुरु गरेको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनले सवारी साधनको मर्मत तथा सरसफाई गर्न आग्रह गरेका छन्। उनले फेसबुकमा लेख्दै सोधेका छन्, के तपाईको सवारी साधनको अवस्था ठिक छ? प्रदूषणको मात्रा धेरै छ? अवस्था ठिक छैन भने सवारी साधनलाई मर्मत सरसफाई गराउनुहोला। महानगरले ट्राफिक प्रहरीको सहकार्यमा सवारी साधनहरूको प्रदूषण जाँच गरेको हो। महानगरले वातावरण सुधारका लागि वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077, प्रदूषण नियन्त्रण मापदण्ड 2081, फोहोर मैला संकलन तथा ढुवानी कार्यविधि 2081 जारी गरेको र सोही अनुसार जाँच गरिएको महानगरले जनाएको छ। यसैबारे जानकारी दिँदै बालेन फेसबुकमा थप लेख्छन्, हामी ट्राफिक प्रहरीको सहकार्यका सवारी साधनहरूको प्रदूषण जाँच गरिराखेका छौं। महानगरपालिकाले वातावरण सुधारका लागि वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077, प्रदूषण नियन्त्रण मापदण्ड 2081, फोहोर मैला संकलन तथा ढुवानी कार्यविधि 2081 जारी गरेको छ। मापदण्डमा पेट्रोलबाट चल्ने सवारी साधन र डिजलबाट चल्ने सवारी साधन र निर्माण अवधिलाई छुट्टा छुट्टै सूचक राखिएको छ। सन् 1980 सम्म उत्पादन भएका चार पाङ्ग्रे सवारी साधनको कार्बन मोनोक्साइडको मात्रा अधिकतम 4.5% वाई भोल्युम हुनुपर्छ। सन् 1981मा त्यसभन्दा पछि उत्पादन भएका सवारी साधनमा कार्बन मोनोक्साइडको मात्रा अधिकतम 3% वाई भोल्युम हुनुपर्छ। तीन पाङ्ग्रे सवारीको हकमा सन् 1991 सम्ममा उत्पादन भएका सवारी साधनमा कार्बन मोनोक्साइडको मात्रा अधिकतम 4.5% वाई भोल्युम हुनुपर्छ। दुई पाङ्ग्रे सवारी साधनको हकमा कार्बन मोनोक्साइडको मात्रा अधिकतम 4.5% वाई भोल्युम हुनुपर्छ। सन् 1994 सम्ममा उत्पादन गरिएका सबै किसिमका डिजल सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 75 हर्टिज स्मोक युनिट HSU हुनुपर्छ। सन् 1995 वा सोभन्दा पछि उत्पादन भएका सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 65 हर्टिज स्मोक युनिट हुनुपर्छ। जाँचका क्रममा तोकिएको एकाइभन्दा माथिल्लो अङ्क देखियो भने प्रदूषण मापदण्ड बाहिर हुन्छ। यसैबीच दुग्ध विकास संस्थानले काठमाडौँ महानगरपालिकालाई 31 वर्षको सम्पत्ति कर एकैपटक तिरेको छ। 28 पुसको मूल्याङ्कन बमोजिम संस्थानले 1,02,87,926 रुपैयाँ सम्पत्ति कर महानगरलाई तिरेको हो। महानगर 26 सचिव केदार रिमालका अनुसार संस्थानले आर्थिक वर्ष 2049-50 देखि आर्थिक वर्ष 2081-82 सम्मको घर जग्गा सम्पत्ति कर बुझाएको हो। संस्थानसहित सरकारका स्वामित्वमा भएका 12वटा व्यावसायिक संघ संस्थालाई कर दाखिला गर्न महानगरको राजस्व विभागले यसअघि नै पत्राचार गरिसकेको छ। महानगरले जारी गरेको राजस्व ऐन 2075 तथा आर्थिक ऐनले सम्पत्ति करको दर रेट तथा संकलन प्रक्रियाबारे व्यवस्था गर्दै आएको छ। जसअनुसार नक्सा पास भएको 2 वर्षलाई निर्माण अवधि मानेर त्यसपछिको अवधिदेखि घर जग्गा सम्पत्ति कर गणना हुने व्यवस्था रहेको राजस्व विभागका प्रमुख दीपक अधिकारीले बताएका छन्। प्रमुख अधिकारीले भने पत्राचारपछि करदाताहरू सम्पर्कमा आउने क्रम सुरु भएको छ। यो सकारात्मक पक्ष हो। आर्थिक ऐनले गरेको बक्यौता कर असुली सम्बन्धी व्यवस्था बमोजिम राजस्व असुल गरिनेछ। ऐन बमोजिम कर दाखिला नगर्ने करदातालाई राजस्व विभाग वा वडा कार्यालयले पहिलो पटक 35 दिनको समय तोकी पत्र, इमेल वा मेसेज मार्फत जानकारी गराउने उनको भनाइ छ। समय अपुग भएर थप समय माग गरेमा राजस्व विभागका प्रमुखको सिफारिसमा प्रमुख प्रशासकीय अधिकृतले बढीमा 10 दिनसम्म अवधि थप गर्न सक्ने व्यवस्था रहेको जनाइएको छ।